नमस्कार। आजको यो मिनी ब्लग चाहिँ साइकलमा भएन, किनकि म विशेष कामले काठमाडौँ जाँदैछु। विशेष गरी मेरो मम्मी बित्नुभएको एक वर्ष भयो र उहाँ बितेको एक वर्ष भएपछि हामीले लाखबत्ती बाल्न पाएको थिएनौँ मलवासको कारणले गर्दाखेरि। भोलि सोमबारको दिन म साइक्लिङ गर्न जान्थेँ प्रत्येक सोमबार, तर यो सोमबार चाहिँ म काठमाडौँ जाँदैछु लाखबत्ती बाल्नको लागि पशुपतिनाथ। म, मेरो श्रीमती, मेरो छोरी, मेरो भाइ जाँदैछ र उहाँ चाहिँ मेरो भाइ रोहितले चाहिँ सबै कुरो व्यवस्था गरेर बसिसकेको छ र हामी त्यहीँ जाँदैछौँ। बाटोमा जाँदाखेरि म तपाईँहरूलाई माइक्रोमा चढेपछि भिडियोहरू बनाउने छु या कुनै ठाउँमा झर्दाखेरि भिडियो बनाउने छु। मलाई अलिकति लाज लाग्छ, मेरो पहिलो पहिलो सुरुवात नै हो, त्यसैले। मम्मी भनेपछि मेरो one of the most beautiful woman। मेरो मम्मीको तस्बिर यहाँ छ। उहाँ मेरो मम्मी हुनुहुन्छ। मेरो भाइ रोहित जो अहिले काठमाडौँमा छ। मेरो मम्मी र म यो कुरा हो। यो फोटो खिचेको सायद हामीले 2068मा होला सायद यो फोटो खिचेको चाहिँ। मेरो भाइ र मेरो मम्मी। यहाँ म एकदम पातलो थिएँ एकदमै, फेस पनि यसो गोलो मोलो होइन, राम्रो फेस। के विषेक, सरी, के विषेक चाहिँ राम्रो छ कि भन्न सुहाउने चाहिँ थोप्रा थियो पहिला। आजभोलि मोटो पर्ने कारणले गर्दा चाहिँ स्कुलमा सँगै पढेका साथी, केही साथीहरूले नमस्कार अङ्कल भन्न थाले मलाई। बाटो भेटी नमस्कार अङ्कल, रोशन अङ्कल भन्छन्। त्यसैले मेरो मम्मीको वर्ष दिन भएको छ। हामी टाढीबाट अहिले निस्किनु लाग्यौँ, किनकि प्लेन टिकट नपाएको कारणले हामी प्लेनमा जान पाएनौँ, यसैले हामी माइक्रोमा जाँदैछौँ। मेरो भाइ उहाँ छ, भाइ बुहारी, म र मेरो श्रीमती, मेरो ठुलोबाको छोरा, मेरो भाइ, हामी जाँदैछौँ। तपाईँहरूलाई उहाँ गएपछि म भिडियो बनाउँछु बाटोमा। खै मेरो छोरीलाई चाहिँ देखाउनु थियो त। सिया, बाबालाई यतै, यता हेर्नुहोस् त, बाबालाई हेर्नुहोस् त। मेरो च्यानलको नाम पनि मैले छोरीको नामबाट राखेको छु। नेप मतलब नेपाल, सी मतलब सिया मतलब मेरो छोरीको नाम हो, नेप्सिया। नेपालको छोरी भएको कारणले नेप्सिया राखेको। ल गाइज, अब हामी यहाँ निस्कनु लागेको। तपाईँहरूलाई बाटोमा जाँदाखेरि रमाइला रमाइला ठाउँहरू देखाउने छु। कस्तो आयो ल, माइक्रो चढियो। यसमा त आनन्द रहेछ त।
कोही हाल्न पाए हुन्छ नि। दुईजना रहेछ भोलिमा।
पुरै बाटो पहिरो आएर पुरै जाम भइरहेको छ यहाँ। तपाईँहरू देखाउँदैछु। पहिरो हटाउँदैछ। ल, बाटो खुल्यो जस्तो, बाटो खुल्यो, बाटो खुल्यो।
म भ्लगर भयो।